नेप्सेमा लगातार 3 दिनदेखि बनिरहेको बियरिस क्यान्डलले के कुराको सङ्केत गर्दैछ त? के नेप्सेले चाहिँ फेरि एउटा डाउन ट्रेन्ड चाहिँ सुरु गर्न खोजिरहेको त छैन भन्ने कुरा आजको भिडियोमा छलफल गर्नेछौँ। साथै आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ, आजको इन्टरडे चार्ट हेर्नेछौँ, मल्टी टाइम फ्रेम एनालाइसिस गर्नेछौँ, स्मार्ट मनी कन्सेप्ट युज गर्दै 15 मिनट, 1 घन्टा र डेली टाइम फ्रेममा चार्ट एनालाइसिस गर्नेछौँ र अन्त्यमा नेप्सेको प्रेडिक्सन गर्ने र हाम्रो ट्रेडिङ स्ट्राटेजी कस्तो बनाउने, बाई गर्ने, होल्ड गर्ने कि सेल गर्ने भन्ने निष्कर्ष निकाल्ने प्रयास गर्नेछौँ। सबै सेक्सन्सहरू एकदम इम्पोर्टेन्ट रहेको हुनाले, धेरै महत्त्वपूर्ण रहेको हुनाले भिडियो स्किप नगरी हेर्नुहोला। नमस्ते, म Hari Lamichhane, smart stock knowledge च्यानलमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ आजको क्यान्डलबाट। नेप्सेमा आज पनि एउटा बेरिस क्यान्डल बनेको छ। सर्फेसले हेर्दा चाहिँ इनसाइड बार क्यान्डल बनेको जस्तो देखिन्छ। हिजोको क्यान्डलको साइडमा आजको क्यान्डल बनेको छ। नेप्से इन्डेक्स करिब 8 अंकले घटेको छ, 2688.88मा बन्द भएको देखिन्छ। कारोबार रकम चाहिँ 4 अर्बको मात्र भएको छ। 20 दिनको औसत कारोबार रकमभन्दा तल छ भने घट्दो क्रममा देखिएको छ कारोबार रकम। सर्फेसले हेर्छ भने मार्केटलाई साइडवेजको रूपमा लिन सकिन्छ। आजको इन्टरडे चार्ट हेर्छ भने मार्केट ओपन भए लगत्तै सुरुमै तेज घटेको थियो, त्यसपछि मार्केटले केही रिकभर पनि गरेको थियो। सानो करेक्सन दिएर अगाडिको लेभल्सहरूलाई पार गर्दै माथि त गएको थियो, तर माथि सस्टेन गर्न सकेन। डे हाई क्रिएट गरिसकेपछि बजार एकको रूपमा घट्दै गयो तल सानो थोरै माथितिर जाने प्रयास गरे पनि असफल भएपछि अन्तिममा तल आयो। तल्लो लेभलबाट चाहिँ 7 पोइन्ट सुधार भएर बन्द भएको छ। र अहिले ट्रेन्ड के छ भनेर हेर्छ भने मार्केट चाहिँ साइडवेज रहेको छ। 5 मिनट्स टाइम फ्रेममा इन्टरनली हामीले हेर्ने भने चाहिँ मार्केट तल माथि तल माथि गरेर कन्सोलिडेट गरिरहेको छ। लामो समयदेखि एउटै लेभलमा रेन्जिङ गरिरहेको चाहिँ देख्न सकिन्छ। र मार्केटको लोवर टाइम फ्रेममा ट्रेन्ड चाहिँ के हुनसक्छ त, इमिडिएट मार्केट मुभ के हुनसक्छ भन्ने सन्दर्भमा मार्केटले एक लेभलमा राइज गरेको थियो, एउटा करेक्सन दिएर माथि जाने क्रममा मार्केटले अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि माथिबाट चाहिँ डबल टप टाइपको प्याटर्न बनाएर इम्पल्सिभ डाउन मुभ दिएर चाहिँ अहिले मार्केट साइडवेज बसिरहेको हुनाले मार्केटको यो ओभरअल नेचर हेर्दा चाहिँ यो तल साइडमा चाहिँ यो साइडवेजलाई चाहिँ जुन 2-3 दिनदेखि साइडवेज बसिरहेको छ, यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गरेर तल झर्न खोजेको जस्तो चाहिँ हामी बुझ्न सक्छौँ। यदि मार्केटले 2680लाई ब्रेक गरेर तल जान्छ भने चाहिँ एक लेभलमा यो करेक्सन लम्बिने सम्भावना धेरै देखिन्छ, जसको चान्सेस बढी छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको ओभरअल स्ट्रक्चर चाहिँ बुलिस छ। मार्केटले अगाडिको हाईलाई पार गरेर माथि हायर हाई बनाएको छ र एउटा अगाडिको हाईको त हायर हाई बनाइसकेपछि अहिले बजार चाहिँ करेक्सनको फेजमा रहेको प्रष्ट रूपमा देख्न सक्छौँ। त्यसैले 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ अहिले करेक्सनको फेजमा छ र यो करेक्सन रनिङ भइरहेको देखिन्छ। यो करेक्सन कहाँसम्म लम्बिन सक्छ भन्ने सन्दर्भमा चाहिँ मार्केटले अगाडि लो चाहिँ 2546मा बनाएको छ। त्यसैले यो 2546लाई ब्रेक नगर्दासम्म चाहिँ यो तल आइरहेको मुभ चाहिँ नर्मल करेक्सन मात्र हुन सक्ने, फेरि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले माथितिर जान्छ कि भनेर एनालाइसिस चाहिँ राख्न सकिन्छ। अब यो करेक्सन चाहिँ अलिकति लम्बिन सक्छ भन्ने कुरा चाहिँ कसरी आउँछ भन्दा मार्केटले अगाडि आएको त हायर त बनायो, तर सानो करेक्सन दिएर माथि जाने क्रममा यो ट्रेन्ड कन्टिन्यू गर्न नसकेर बजार चाहिँ अगाडिको हाईभन्दा तलैबाट चाहिँ फेरि इन्टरनली पनि डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ मार्केट तल झरेको छ। यो फल इम्पल्सिभ पनि छ र मार्केटले बेस लाइनमा चाहिँ केही साइड बसिरहेको छ र मोर लाइकली यो ब्रेक हुन्छ जस्तो देखिन्छ। यदि यो ब्रेक गर्यो भने चाहिँ मार्केट केही तल आउने चाहिँ लगभग लगभग यो प्याटर्नले इन्डिकेट गर्छ। यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर बजार चाहिँ तल झरेको छ, लोवर लो चाहिँ बनाइसकेको छ र अहिले मार्केट चाहिँ माथितिर गइरहेको थियो पुल ब्याकको लागि। अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउनु चाहिँ माथितिर गइरहेको थियो र यसको म्याक्सिमम टार्गेट चाहिँ 2800सम्म पुग्छ कि भनेर हामीले एजम्पसन गरिरहेका थियौँ, तर त्यो टार्गेट हिट गर्न सकेन। त्योभन्दा अलिकति तलबाट नै मार्केट चाहिँ केही तल जान खोजेको देखिन्छ। मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले सर्फेसले हेर्दा चाहिँ कतै यो लोलाई ब्रेक गरेर फर्दर तल जाने हो कि भन्ने कुराहरू चाहिँ देखिन्छ। त्यसैले हामीले मल्टी टाइम फ्रेम एनालाइसिस हेरेर गरिसकेपछि चाहिँ ओभरअल रिजल्ट हामीले कन्क्लुजन निकाल्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आवरली टाइम फ्रेममा अहिले 2546बाट एउटा लो क्रिएट गरेपछि जुन एउटा मुभ गयो, त्यसपछि एउटा करेक्सन दिएर माथि जान खोज्दै थियो, माथि जान असफल भएपछि चाहिँ मार्केटले यहाँ डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ तल झरेको छ। तल आउने क्रममा अगाडिको जुन नेकलाइन छ यो लो, यसलाई चाहिँ इन्टरनल लोलाई ब्रेक गरेर तल झरिसकेको हुनाले यो मार्केट केही साइडवेज मात्र बसेको हुन सक्ने र बजार चाहिँ तलतिर आउन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। अघि हामीले 15 मिनट्सको एनालाइसिस गर्दाखेरि मार्केटको स्ट्रक्चर बुलिस थियो, अगाडि गएको त हायर बनाएको हुनाले बजार तल आउँदा जस्ट अगाडिको लोभन्दा तल जाँदैन भन्ने एङ्गलबाट हेर्ने हो भने चाहिँ यो करेक्सन नर्मल हुन सक्ने र बजार फेरि माथितिर जान सक्ने देखिन्छ। जसको आधारमा आवरली टाइम फ्रेममा हामीले भन्न सक्छौँ कि यो तल आइसकेपछि केही बजार चाहिँ माथितिर जान सक्ने र इभन हाम्रो जुन सप्लाई जोन छ माथि 2800सम्म राउन्ड फिगर थियो त्योसम्म चाहिँ फेरि तल आएर जान सक्ने सम्भावना चाहिँ 15 मिनट्सबाट हामीले हेर्न सक्छौँ। महत्त्वपूर्ण एनालाइसिस डेली टाइम फ्रेममा राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरलाई मेरो भिडियो मन परेको छ भने, यो भिडियो केही उपयोगी भइरहेछ भने कृपया भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत पनि दिन सक्नुहुनेछ। साथै हजुरहरू यदि स्टकको एनालाइसिस चाहनुहुन्छ भने, स्टकको बाइसेल टार्गेटहरू पनि चाहनुहुन्छ भने कृपया कमेन्टमा स्टकको नाम लेख्नुभयो भने मैले हजुरलाई कमेन्टमै रेस्पोन्स गर्ने प्रयास गर्नेछु। र यदि भिडियो उपयोगी लागिरहेछ भने साथीहरूमा सेयर पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानल ग्रोथ फेजमा छ। हजुरको एक सब्सक्राइबले पनि मेरो लागि, च्यानलको लागि धेरै महत्त्व राख्छ। त्यसैले च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाएर जोडिनु होला भन्न चाहन्छु। स्मार्ट मनी कन्सेप्ट आधारित डेली नेप्से अपडेट र टेक्निकल एनालाइसिस हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। बेल आइकन दबाएर राख्नुहोला। साथै यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने, जुन तरिकाले मैले एनालाइसिस राखिरहेको छु, यदि हजुरहरू पनि प्रोफेसनल तरिकाले एनालाइसिस सिक्न चाहनुहुन्छ, प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने स्मार्ट मनी कन्सेप्ट हजुरको लागि उत्तम विकल्प हुन सक्छ। त्यसैले कृपया सम्पर्क गर्नुहोला यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने। त्यस्तै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेचमा इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा सर्फेसले हेर्दा चाहिँ बजार एक लेभलमा राइज गर्यो, सानो करेक्सन दिएर माथि जान खोज्दा माथि जान नसकेपछि चाहिँ फेरि बजार चाहिँ यो तलतिर झर्न खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। र यो जुन अगाडिको लो छ 2690, योभन्दा तल चाहिँ झरिसकेको छ, तर क्लियरली क्लोजिङ बेसिसमा तल नगएको हुनाले अझै एक्ज्याक्ट हामीले भन्न नसके पनि हामीले एजम्सन गर्दा चाहिँ प्रोभाबिलिटी चाहिँ यसलाई ब्रेक गरेर तल झर्ने चाहिँ धेरै चान्सेस देखिन्छ। र सर्फेसली डेली टाइम फ्रेम हेर्ने माथि यो लेभलबाट चाहिँ 2800 आसपासबाट चाहिँ बजार एकको रूपमा घटेर तल आएको थियो। 2546मा आइसकेपछि चाहिँ मार्केटले इम्पल्सिभ रूपमा नै एउटा चाहिँ राइज गरेको देखिन्छ, जुन एउटा पुलब्याक मुभ हो। पुलब्याक मुभ भए तापनि यो एकदम तेज एउटा रिकभरी दिएको हुनाले मार्केटमा केही सेन्टिमेन्ट पोजिटिभ रूपमा रहेको हो कि भन्ने हेर्न सकिन्छ, जसले गर्दा बजार केही तल अहिले आइरहेको छ। यो एउटा सिम्पल करेक्सनको लागि मात्र आउन सक्ने र फेरि पनि बजार चाहिँ यो 2800सम्म जहाँबाट चाहिँ तेज फल भएको थियो यो लेभललाई चाहिँ टेस्ट गर्न फेरि जान्छ कि भन्ने हिसाबले एजम्सन गर्न सकिन्छ। यो हामीले 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट 2600सम्म आउन सक्ने सम्भावना भएको हुनाले अहिले मार्केट 2700 राउन्ड फिगरमा छ, 2700सम्म आउन सक्ने सम्भावना रहेको हुनाले चाहिँ त्यही अनुसार चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गरेर अगाडि बढ्नुभयो भने चाहिँ पक्कै पनि राम्रो हुन सक्छ। आजको क्यान्डल हेर्ने हो भने चाहिँ हिजो र आजको क्यान्डल, हिजोको क्यान्डल चाहिँ के थियो भन्दा त्यो तल घटिरहेको बजार माथि केही रिभर्स गर्न खोजेको जस्तो देखेको थियो। हिजोको क्यान्डलले चाहिँ यसरी माथिबाट चाहिँ एक लेभलमा घटेको बजार केही फर्किन सक्ने सङ्केत गर्थ्यो, तर हिजोको क्यान्डल भ्यालिड हुन्छ। बेरिस बने पनि हिजोको क्यान्डलको बुलिस सेन्टिमेन्ट थियो, जुन आजको क्यान्डलमा रिफ्लेक्सन भएन। आजको क्यान्डल चाहिँ सुरुवाती चरणदेखि नै तल घट्दै आएको देखिन्छ। यसले पनि बजार चाहिँ केही तल जान सक्ने, एउटा करेक्सनमा जान सक्ने सम्भावना चाहिँ अत्याधिक धेरै देखाउँछ। यसले कम्तीमा पनि बजारलाई चाहिँ 2650सम्म मिनिमम पनि लिएर आउन सक्ने वा त्योभन्दा तलतिर लम्बिन सक्ने सम्भावना चाहिँ देखाउँछ। सो आजको क्यान्डलले चाहिँ बेरिस इन्डिकेसन गर्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने कृपया भिडियोमा एक लाइक अवश्य गर्नुहोला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ र आफ्नो साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ। फेरि पनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन च्यानल सब्सक्राइब गर्नको लागि र नजिकै रहेको बेल आइकन दबाउनको लागि रिमाइन्ड गर्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। धन्यवाद, नमस्ते।